भक्तपुरको नलिनचोकबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको सूर्यचौर जंगलमा दुर्घटनाग्रस्त हुँदा 5 जनाको मृत्यु भएको छ। बुधबार दिउँसो 1:54 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट उडेको हेलिकप्टरले 3 मिनेटमै सम्पर्क गुमाएको थियो। सम्पर्क गुमाएको हेलिकप्टर नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका 7 मा पर्ने सूर्यचौर जंगलमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो।
म चाहिँ खासै उता पसलतिर थिएँ। त्यो हुँदाखेरि यता यस्तो घुमेको जस्तो आवाज आइसकेको थियो हामीलाई। आउँदाखेरि यता आइपुग्दाखेरि ढोङ्ग भन्ने आवाज एउटा आइयो। सब पुरै जलिसकेको नै थियो।
सबै
हामी त्यहाँ पुग्दाखेरि कुनै शवहरूलाई बचाउन सक्ने अवस्थै थिएन।
दुर्घटना पश्चात नेपाली सेना सहितका 3वटा हेलिकप्टर खोजी र उद्धारमा परिचालन भएका थिए। साथै स्थानीय र सुरक्षाकर्मी पनि पुगेका थिए। उनीहरूले आगो लागेको अवस्थामा विमान र दुर्घटना स्थलमा एक महिला र 4 पुरुषको शव फेला पारेका छन्।
जलिसक्यो। अब यहाँनिर त यिनीहरू त गोठालो यहीँ। अब म चाहिँ अलि तलबाट आएको। म आउनु त लागि नै आधा घन्टा जस्तो। ए झन् कुहिरो मण्डल भएको देखेर आएको म त। हेलिकप्टर आएको त देखाएको थियो, हेलिकप्टर जलेर भनेर आयो। आर्मीतिरबाट फोन आयो, अनि कहाँ कहाँ कतै दुर्घटना भयो हो आमा हो भने भयो भयो भन्दै दौडेको म नि।
हेलिकप्टर दुर्घटनामा परी पाइलट अरुण मल्ल सहित 4 चिनिया नागरिकको मृत्यु भएको हो। मृत्यु हुनेमा चिनियामा 3 पुरुष र 1 महिला नागरिक छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार मृत्यु हुनेमा पाइलट मल्ल र चिनिया नागरिकहरू जु ताडताङ, ताइली, इयामवु र जेमिङजी रहेका छन्। हेलिकप्टर दिउँसो 2:14 बजे नुवाकोटको शिवपुरी गाउँपालिका स्थित सूर्यचौरमा दुर्घटनाग्रस्त भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु भएका मृतकहरूको शव संकलन भई शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल काठमाडौँ ल्याइएको छ। प्रधानमन्त्री केपी ओली लगायत प्रमुख दलका नेताहरूले हेलिकप्टर दुर्घटना भएकोमा दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले 14 दिनपछि अर्को हवाई दुर्घटना हुनु दुखद भएको प्रतिक्रिया दिएका छन्। दुर्घटनाको कारण स्पष्ट नभए पनि खराब मौसमका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। मनसुनको समयमा भिजिबिलिटी कम भएका कारण विमान पहाडमा ठोकिएको आकलन गरिएको छ। 2 हप्ता अघि मात्रै त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको एउटा विमान उडेको केही सेकेन्डभित्रै दुर्घटनामा पर्दा एक बालक सहित 18 जनाको मृत्यु भएको थियो। दुर्घटनामा विमान चालक भने बाँच्न सफल भएका थिए। नेपालमा हेलिकप्टर उडानहरू हिमाली उद्धार र उच्च भेगमा पारावहन जस्ता जटिल काममा प्रयोग हुने गरेपछि पटक पटक दुर्घटना हुने गरेका छन्। नेपालमा हेलिकप्टर उडानहरूको खराब रेकर्ड भन्दै युरोपेली संघ EUले हवाई प्रतिबन्ध सूचीमा राखेको समयमा एकपछि अर्को दुर्घटना हुँदा चुनौती थपिएको छ।